संसदीय उपसमितिले प्रतिवेदन सार्वजनिक गरेपछि सरकारले बनाएको छानबिन समितिमाथि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले महालेखा परीक्षकको प्रतिवेदन र संसदको सार्वजनिक लेखा समिति भन्दा पूर्व न्यायाधीश नेतृत्वको समिति कसरी उच्चस्तरीय हुन्छ भन्ने प्रश्न उठाउनु भएको छ। हुन पनि कस्तो भइदियो भने चैत्र 19 गते सार्वजनिक महालेखा परीक्षकको 55औं प्रतिवेदनले वाइडबडी विमान खरिदमा त्रुटि औँल्यायो। यस्तो प्रतिवेदन आए पनि 9 महिनासम्म सरकारले वाइडबडी विमान खरिदमा छानबिनको महसुस गरेन। बरु जब पुस 18 गते संसदीय उपसमितिको छानबिन प्रतिवेदन आयो अनि सरकार तात्यो र न्यायिक समिति बनाउने निर्णयमा पुग्यो। वाइडबडी जहाज खरिदमा 4 अर्ब 35 करोड अनियमितता भएको उपसमितिको ठहर छ र उपसमितिले पर्यटन मन्त्री रविन्द्र प्रसाद अधिकारी, पूर्व पर्यटन मन्त्री जीवनबहादुर साई र जितेन्द्र नारायण देव, सचिवहरू कृष्ण प्रसाद देवकोटा, प्रेमकुमार राई र शङ्कर प्रसाद अधिकारी, नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार लगायतलाई दोषी किटान गर्यो। यो छानबिनलाई सरकारले अस्वीकार गरिदियो। त्यसैले सरकारको नियतमाथि माननीयको प्रश्न आयो। न्यायिक समितिले निष्पक्ष ढङ्गले छानबिन गर्नेमा शङ्का जनाए। सरकारले संसदको सर्वोच्चतालाई स्वीकार नगरेको उनीहरूको गुनासो छ।
सरकारले जे जे कमिटी बनाउँछ बनाइराखोस्, तर अख्तियारले यसमाथि कारवाही गर्ने प्रक्रियालाई अवरोध गर्ने किसिमले कुनै पनि समिति बनाउनु पाउँदैन। सरकारले कमिटी बनाइसक्यो, न्यायिक छानबिन आयोग बनाइसक्यो, अब लेखा चुप लाएर बस्नुपर्छ भन्ने हाम्रो तर्क हो भने गलत तर्क हुन्छ।
यसका प्रत्येक रौँचिराहरू अध्ययन हुन्छ, छानबिन गर्छ सरकारले र कुनै पनि हालतमा दोषीलाई उन्मुक्ति दिँदैन भनेर उहाँले अभिव्यक्ति पनि दिनुभएको र त्यही प्रसङ्गमा मन्त्री परिषदको बैठकले एउटा उच्च स्तरीय समिति गठन गरेको हामीले सुनायौँ। असाध्यै स्वागतयोग्य कुरा हो।
संसदीय उपसमितिले यस्तो प्रतिवेदन ल्याउँछ भन्ने करिब करिब पूर्वानुमानको विषय थियो। लेखा समितिको मङ्सिर 26 गतेको बैठकमा सभापति भरतबहादुर शाहले दुई पटक आग्रह गर्दा पनि हृदय त्रिपाठीले उपसमितिको संयोजक बन्न यसरी अस्वीकार गर्नुभएको थियो।
उपसमितिको संयोजकमा मान्य हृदय त्रिपाठी र सदस्यमा मान्य राजन केसी, मान्य प्रेम आले, मान्य धर्मशिला चापागाई, मान्य मिना पुन, मान्य चन्द्र चौधरी, मान्य प्रदीप यादव, सबै दल मिलाएर बनाएको छु। यसलाई समर्थन गर्छु।
होइन, समय दिन सक्दिनँ, अरूलाई
मेरो प्रस्ताव त हृदयजीलाई नै हो कि अब 4 म्याद पुरानो मान्छे हो।
होइन, ठिक छ। यसो हो, मैले टाइम दिन सक्दिनँ, तपाईँहरू बैठक बाधित हुन्छ। मैले
त्यसपछि शाहले कृष्णलाल महर्जनको संयोजकत्वमा उपसमिति बनाउने प्रस्ताव गर्नुभएको थियो। त्रिपाठी र महर्जनले नमानेपछि राजन केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति बनेको थियो। दुईवटा एयरबस विमान खरिदमा जाँचबुझ गर्ने क्षेत्राधिकार पाएको न्यायिक समितिले 45 दिनभित्र प्रतिवेदन बुझाउनेछ। तर यो समितिले प्रतिवेदन तयार नै पारिहाले पनि कारवाही होला भनेर ढुक्काउने ठाउँ छैन। यसका लागि 33 किलो सुन काण्डलाई हेरे हुन्छ। जस्तो कि गत वर्ष माघ 9 गते दुबईबाट काठमाडौँ भित्रिएको 33 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ओसार्ने क्रममा हरायो। त्यसपछि छानबिनका लागि गृह मन्त्रालयका तत्कालीन सहसचिव ईश्वर पौडेलको नेतृत्वमा समिति बन्यो। समितिले सुरुमा 45 र पछि थप 25 दिन लगाएर अनुसन्धान गर्यो र टोलीले साउन 16मा 772 पृष्ठको प्रतिवेदन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझायो। तर अहिलेसम्म प्रतिवेदन सार्वजनिक समेत भएन र कार्यान्वयन त परेकै कुरा भयो। वाइडबडी विमान खरिद अनियमितता पनि 33 किलो सुन जस्तै चर्चा धेरै, कारबाही थोरैमा गएर त टुङ्गिने होइन। प्रश्न त नतिजा नआउन्जेल उठि नै रहन्छ, किनभने संसदीय उपसमितिको प्रतिवेदनबारे सञ्चार मन्त्रीले दिएको यो अभिव्यक्तिले त्यही सङ्केत गर्छ।
कसैप्रति अभियोग लाग्नासाथ त्यो चाहिँ प्रमाणित मानिँदैन।
News desk, Himalaya television.